तपाईँलाई चाहिँ विशेष धन्यवाद छ। आज म एकदमै खुसी छु अलिकति होइन। अब मैले हेर्नु न, अब त्यो भाइले के गरेको मलाई टेन्सन भइसक्यो होइन। मुस्कानले जे अब म सुरुमा त मलाई छानी भने चाहिँ खुसी छु, त्यो भाइ बिचमा आयो 15 मिनट अब त्यो डेट बस्नुपर्ने है, अब के गर्नु, म त टेन्सन भइसक्यो मलाई त।
यस्तो हो क्या, यो चाहिँ यतिको एक्टिङ गऱ्यो भने जस फिल्ममा चान्स पाइन्छ। यस्तो हो क्या, मुस्कान पाए पनि होइन बिहे नहुन्जेलसम्म आफ्नो हुँदैन, पहिला बिहे गर्नु पर्यो। अहिले हेर त ऊ त्यहाँ अर्कोसँग टिकटक बनाइरहेको छ, ठिकै छ, केही छैन। जस एक्टिङ चाहिँ राम्रो गर्छ हाम्रो विप्लवले।
म त के फिल्म खेल्ने मलाई चाहिँ एकदम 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 म चाहिँ एकदम तयार छु।
जस फिल्म खेल्न चाहिँ अफर आउला जस्तो लाग्छ है। विप्लवको जवानी भन्ने एउटा फिल्मको टाइटल राखेर फिल्म बनाउनु होला,
क्रममा हेर्ने खालको हुन्छ।
त्यस्तो त बनाउनु हुँदैन। अहिलेसम्म बनाएको होला नि फिल्म त।
बनाउनु त बनाएको छु, पब्लिस गरेको छैन, अब बिस्तारै बिस्तारै कहीँ के भएन भने।
नराम्रो काम गर्नु हुँदैन लाइफमा, जहिले पनि राम्रो काम गर्नुपर्छ, पोजिटिभ हुनुपर्छ होइन।
हजुर
अरू कुरा ठिक छ, यो क्यामराम्यान चाहिँ भएन, यो क्या कति हल्ला क्यामेरा।
डाइरेक्टर सर विशेष धन्यवाद छ आज होइन। मैले अब यसो हो मुस्कान पाएँ होइन, तर मुस्कानले पाउनु त पाएँ, त्यो भाइले के गरेको मलाई त एकदमै टेन्सन भएछ, के गर्ने अब त्यो आफ्नै भाइ भनेको हेर्नु त।
यस्तो हो क्या, मुस्कान पाए पनि होइन बिहे नहुन्जेलसम्म आफ्नो हुँदैन, पहिला बिहे गर्नु पर्यो। अहिले हेर त ऊ त्यहाँ अर्कोसँग टिकटक बनाइरहेको छ, ठिकै छ, केही छैन। जस एक्टिङ चाहिँ राम्रो गर्छ हाम्रो विप्लवले।
म त के फिल्म खेल्ने मलाई चाहिँ एकदम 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 म चाहिँ एकदम तयार छु।
जस फिल्म खेल्न चाहिँ अफर आउला जस्तो लाग्छ है। विप्लवको जवानी भन्ने एउटा फिल्मको टाइटल राखेर फिल्म बनाउनु होला,
क्रममा हेर्ने खालको हुन्छ।
त्यस्तो त बनाउनु हुँदैन। अहिलेसम्म बनाएको होला नि फिल्म त।
बनाउनु त बनाएको छु, पब्लिस गरेको छैन, अब बिस्तारै बिस्तारै कहीँ के भएन भने।
नराम्रो काम गर्नु हुँदैन लाइफमा, जहिले पनि राम्रो काम गर्नुपर्छ, पोजिटिभ हुनुपर्छ होइन।
हजुर
अरू कुरा ठिक छ, यो क्यामराम्यान चाहिँ भएन, यो क्या कति हल्ला क्यामेरा।
ज्योति यार तिमीले त है कस्तो मलाई त अनएक्सपेक्टेड पार्दा यार, मैले त कस्तो तिमी डाक्टर होइन 100% भने मैले तिमी डाक्टर चुज गर्छौ भन्ने थियो मनमा, हुन्छ नि त सफ्ट कर्नर होइन। मैले त तिमीलाई राम्रोसँग चिनेको छु नि त, तिम्रो मनमा थियो पनि होला, मैले त्यसरी फिल गरेको थिएँ यार कस्तो यार। तर
भन्छु के कुराले के रिजनले छानेको भन्ने कुरा।
त्यस्तो त्यो बरु त्यो भन्दा चाहिँ हाम्रो त युवराज भाइ ठिक थियो यार। तिमीले त यार त्यो म त कस्तो भिजेको होइन, तिमीले त उसलाई हाम्रो त्यो छान्छ जस्तो थियो होइन, तिम्रो अनि त्यो गोरु
यस्तो मलाई यहाँनिर बुझ्ने पार्टनर चाहिएको हो होइन, ऊ मेरो टाइपको छैन क्या, मलाई त्यस्तो मन पर्दैन। मलाई अनरोमान्टिक मान्छे मलाई मन पर्दैन, बुझ्यो? म गुरुको होइन,
अनएक्सपेक्टेड गर्दै क्या तिमीले कसम आज त म यार मा कस्तो सरप्राइजै भयो क्या म त देखेर।
गुरु जस्तो हो भने मैले त्यसलाई सुधार्न सक्छु होइन। मलाई लाग्छ जहाँसम्म माया भनेको सबै कुरा पर्फेक्ट भएको हेर्ने होइन कि कमी कमजोरी भएको हेर्ने हो, ताकि मजा आउँछ नि त लभ।
होइन मान्छे मेरो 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 यस्तो हो, मेरो अब होइन उसले अब मेरो बेस्ट फ्रेन्ड मान्छ होइन, चिनेको छु मैले, राम्रै मान्छे, मन राम्रै छ होइन, तिमीहरूको राम्रै होस् जे होस् होइन, अहिलेसम्म जति भयो जे भयो होइन, राम्रै सरप्राइज हुन पाइयो। अब भोलि पर्सि तिम्रो छुट्यो भने सरप्राइज हुनु चाहिँ नबनाऊ मलाई होइन, म खुसी छु होइन।
त्यस्तो हुँदैन।
अब होइन तिम्रो त मेरो
तिमीहरूलाई पनि तिमीलाई बधाई छ है, तिमीहरूको पनि होइन अगाडि राम्रो बढ्नु
मलाई त कहाँ बनाएको मलाई त्यो अर्को त्यो भाइले आयो, भित्ती भाइले आयो, कस्तो गिजी गरेर दाइ दाइ भन्थ्यो है।
होइन। मलाई लाग्थ्यो जहाँसम्म अब त्यसलाई सुरु त्यो भाइलाई थाहा भयो त्यस्तो कुराहरू नगरौँ होइन पछि।
ठिक छ ठिक छ, केही छैन। अब यस्तो हो मुस्कान त्यो हामी अब त्यो भाइलाई उसले छान्दैन, मलाई थाहा छ मेरो मनमा छ नि त, केही छैन। त्यो भाइले पनि अब होला अब राम्रै देख्यो, मेरो बुढी त राम्रै थियो नि अरूभन्दा सही भन्दा अब अनि तिमी पनि राम्रै छ हो होइन।
I hate you, कट्टी बोल्दिनँ।
I love you too. मा कसम यार मैले त यार त्यो के भएको यार आजको चाहिँ अनएक्सपेक्टेड होइन त ज्योतिसँग तिम्रो यार मा कसम तिम्रो नआडी भन है, ज्योतिसँग तिम्रो कसरी त्यो उसले मतलब के कुराकानी
के गर्ने थाहा छैन, केही कनेक्सनै थिएन।
मार्केटमा त बाथरुम जान्थ्यो भने होला त।
होइन कहाँ केही थिएन, एक दुईचोटि डेट बस्यो, त्यसपछि केही थिएन। मैले त सोचेको थिएन कि अब मलाई केटीहरूले छानिरहेको छ।
दोस्त यार मा कसम दुई हात लड्डु होइन, यत्तिकै ह्यान्डसम भएपछि त त्यति त हुनु पऱ्यो नि
खै अब यस्तो क्या, अब पुण्यको काम गर्छु म धेरै। सायद मेरो लुक्समा र मेरो व्यवहारमा केटीहरू फिदा भयो जस्तो लाग्यो।
हो।
तिमी पनि त कमी त छैनौ
म त्यही त मेरो त अब के भन्ने यार, अब तिम्रो र मेरो त हो नि दुइटा कपाल।
त। तिम्रो त अब तिम्रो गर्लफ्रेन्डलाई अब त युवराज भाइले ताकिरह, म त छक ढक खाएर सबैभन्दा ठुलो सरप्राइज त्यो हो, अनएक्सपेक्टेड।
ए अँ अब यस्तो हो नि त, अँ यस्तो भयो भने त के अरे अब यस्तो हो, अब त्यो भाइ बिचरो अब लाइटमा मुस्कान राम्रो पनि छ होइन, उसले बिचरो राम्रो देख्यो गऱ्यो होइन।
म त ढुङ्गो त पहिरो आएको थिएँ भयो नि, यो त सोचेको थिएँ त।
अब मुस्कान त सुरुमा मलाई त्यो जस्तो तिमीले श्रुतिलाई छानिसकेपछि होइन, श्रुतिले तिमीले छानेपछि के अरे ऊ ज्योति त आउट पर्सन हो नि त। अब उस मुस्कानले मलाई छाने, मैले छानेँ होइन, उसले त मुस्कानलाई छान्न उसले त अब ठिक छ, उसलाई राम्रो लाग्यो होला होइन, अब हुन्छ नि। अब मैले त उसलाई यसो हो अब भाइ मानेको, उसले त्यसै मलाई चाहिँ एकचोटि होइन यो कुरामा दाइ यसो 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 भन्यो, अब ठिकै छ उसले के सोचेर गरेको होइन, अब जे उसको आफ्नो मनमा छ, तर त्यो भाइ पनि मान्छे ठिकै हो होइन, त्यस्तो नराम्रो के भन्नु। अब मुस्कानले उसलाई छान्दैन भने म ग्यारेन्टी छैन छु, त्यही भएर मलाई टेन्सन छैन क्या त्यो कुराको। तर तिम्रो त यार मा कसम म त एकछिन त के अरे जो तिले यार मा कसम म ढक खाइसकेँ यहाँ, अनि के जादु चलायो साथीले भनेर यार म त
खै मलाई ढक खाएँ यार म, केही छैन।